चुरोट खानु भएको छ? चुरोट खान हुन्छ कि हुन्न? हुँदैन। एउटा स्वास्थ्यलाई पनि हानि गर्ने भयो, अर्को के हुने भयो, पैसाको पनि नोक्सानी हुने भयो। त्यो पैसा पछि यो पनि बुझ्न सकियो। तीर्थयात्रा जान सकिन्छ, तीर्थयात्रा नभेटे नगए पनि चल्छ हो, यो आंशिक रूपमा बन्द गर्न सकिन्छ हो। तीर्थयात्रामा खर्च चाहिँ कम गर्न सकिन्छ। प्राकृतिक प्रकोप, बाढी पहिरो आयो, भूकम्प आयो, यसको खर्च चाहिँ बन्द गर्न सकिन्छ। अनुसारको घर बनाइयो भने पनि यसमा पनि केही कम गरेर घर चाहिँ बनाउन सकिन्छ है। अनि खाना खाने कुरामा अनिवार्य आवश्यकता कुरा त खानु पर्यो। विलासिताका कुराहरू मोमो पिज्जा नखाए पनि चल्छ भन्ने भए नखान, यसमा रोक्न सकिन्छ? सकिन्न। औषधि यहाँ के देख्नुहुन्छ? के देख्नुहुन्छ यहाँ देखेको भनिदिनुहोस् त। यहाँ मैले देखे अनुसार तराजु छ हो, तराजुमा के तोकिएको छ? एकतिर हो, घर बनाउनु पऱ्यो कि परेन? ढुक्क भएर बनाउनु पऱ्यो, खर्च गर्नु पऱ्यो। अनि पढ्नका लागि ढुक्क भएर जाने, अनि त्यसपछि कपडा किन्नलाई पनि खानलाई पनि नभई भएन, त्यसमा पनि ढुक्क भएर जाने है। तलपट्टि के लेखेको छ? आवश्यकता सीमित छन्, चाहना असीमित छन् हो। त्यही भएर हुन्छ अथवा के गर्न सक्नुहुन्छ त्यसरी सोच्नुहोस्। मात्र कति? 5 वर्षको लागि। अब 5 हो। सबभन्दा पहिला योजनामा चाहिँ दृढ सङ्कल्प हुनु पर्यो, अहिले जस्तो हुनु भएन, पहिला सोच्ने अनि पछि चाहिँ भड्कने हुनु भएन। दृढ सङ्कल्प हुनु पर्यो। योजना तपाईँको 5 वर्षमा मैले अनिवार्य ल्यापटप किन्छु, 55 दृढ सङ्कल्प राखेर मेरो लक्ष्य पुरा गर्छु भनेर सोच्यो भने 55,000 जुटाउन पनि दुःख हुँदो रहेनछ हो। सकिँदो रहेछ कि नै? सकिन्छ नि। मैले ल्यापटप किन्नलाई, मेरो छोरालाई ल्यापटप किनिदिनलाई केही दुःख गर्नु पर्दो रहेछ त? मात्र के हुने रहेछ? 2 कप चिया बन्द गरे हुने रहेछ हो। ल अलिकति माथि हेर्नुहोस्। अनि दैनिक 30 रुपियाँ जम्मा गर्दा हेर्नु त, दैनिक 30 रुपियाँ जम्मा गर्दाखेरि चाहिँ एउटा 55,000को ल्यापटप चाहिँ आउँदो रहेछ। त्यही भएर हरेक कुरा एउटा ल्यापटप किन्ने योजना देखाएर गरेँ मैले हजुरहरूलाई। हरेक कुरा ल्यापटपको ठाउँमा तपाईँले 55 लाखको घडी किन्ने हुनसक्छ ठुला व्यवसायीहरूले हो। साना व्यवसायीहरूले 55 लाखको नभएर 5 लाखको केही किन्ने हुनसक्छ हो। केही व्यवसाय गर्ने के गर्ने? ल्यापटप किन्नलाई बचत गर्ने के गर्ने? दिनको 4 कप चिया खाने बानी लाग्थ्यो हो। दिनको 4 कप खाँदाखेरि पनि तपाईँले चिया नखाँदा केही असर गर्छ? नखाएर बस्न सकिन्छ कि सकिन्न? बानी पारियो भने नखाए अनि ठुलो पोका परेर बचत भयो हो। अब त्यसपछि के भइदियो भन्दा भाइ बहिनीहरूले उच्च शिक्षा लिनलाई त्यो बचतको पैसाले सपोर्ट गर्यो। के गरे? कन्भोकेसन सेरेमनी, दीक्षान्त समारोहमा उपाधि लिँदै गरेको हेर्नुहोस् है तलपट्टि। त्यो यो भाइ बहिनीहरूको सोच के हुनुपर्छ भन्दा त्यो कालो कोट र कालो टोपी चाहिँ मैले लाउने भन्ने हुनुपर्छ। मेरो सपनै त्यही हुन्थ्यो, भाइ बहिनीको त्यही सोच्नु पर्यो। यसरी टोपी उडाएर ट्याक्क उपाधि लिएर यसरी डम्म कोट कालो कोट ट्याक्क लाएर बाबा आमालाई ट्याक्क टोपी लगाइदिँदाखेरि त्यो गर्व होइन भन्दा मैले 5 वर्षमा अथवा यति जम्मा गरेर चाहिँ व्यवसाय गर्छु भनेर सोच्नुभयो, उहाँले व्यवसाय गर्दै हुनुहुन्छ हो। कसैको चाहिँ भाइ बहिनीको के अरे आफ्नो उपाधि हासिल गर्ने पहिलो लक्ष्य हो, तपाईँहरूको सानोतिना व्यवसायको व्यवसाय गर्ने उपाधि हो, लक्ष्यको उपलब्धि हो। त्यसका लागि चाहिँ के गर्नुपर्छ भन्दा खर्चबाट कटौती गर्दै गर्दै बचत गर्ने बानीको विकास भयो भने त्यसले चाहिँ पुँजी निर्माण गरी हामीलाई के गर्छ भन्दा भविष्यमा चाहिँ लगानी व्यवस्थापन गर्न, असहज व्यवस्थापन गर्न चाहिँ ठुलो टेवा पुर्याउने गरेको हुन्छ। डाउन गर्नुहोस्। बचत कसरी गर्ने? तरकारी बेचेर पनि ल्याएर जम्मा गर्ने। त्यहाँ के गरेको होला? सर्लक्क साडीले फेरेर पोको पारेर बस्नु हेर्नुहोस् त त्यहाँ, हो कि होइन? त्यसरी राख्नु भयो, त्यसरी राख्ने हो होइन। अनि त्यो छेउको त अझै रमाइलो छ, हेर्नुहोस् है। छेउकोमा के गरेको देख्नुहुन्छ? कमिला होइन, सर्लक्क पैसा फिजार्नु भएको छ अनि मेरो पैसा हो, मेरो पैसा माथि सुतेर अयस गर्छु भनेर सुत्नु भएको छ। अनि त्यो राम्रो हो त होइन। अब यी सबै कुरा त्यागेर है भाइ बहिनीले गर्नु भएको छैन भने चाहिँ गर्ने विकास गर्नु पर्यो। बाल बचत खोलेर, नागरिकता भए त बाल बचत खोल्नु पर्दैन, अरू खोलेर कुनमा ब्याज दर राम्रो पाइन्छ, के पाइन्छ। अब तपाईँले वित्तीय साक्षरता सिकेको मान्छेले कुनै ब्याङ्कमा गएर खाता खोल्दाखेरि के के चाहिन्छ भनेर सोधेर लुरुक्क नागरिकता फोटोकपी दिएर फर्म भरेर आउने चाहिँ होइन।
ऋण भनेको के हो भन्दा निश्चित अवधिपछि सम्झौता अनुसार फिर्ता गर्ने गरी लिएको रकम वा जिन्सीलाई कर्जा ऋण भनिन्छ हो। पछि फिर्ता गर्ने गरी निश्चित समय तोकिएको समयमा सम्झौता अनुसार फिर्ता गर्ने गरी लिएको नगद वा जिन्सी जे पनि हुन सक्छ। ऋण तपाईले साथीभाइसित लिन सक्नुहुन्छ, ब्याङ्क वित्तीय संस्थासित लिन सक्नुहुन्छ, आफन्तीबाट लिन सक्नुहुन्छ, जहाँसुकैबाट पनि लिनुहुन्छ। ऋण सकेसम्म तपाईहरुले के का लागि लिनुपर्छ? उत्पादनशील कार्यमा लगाउनका लागि लिनुपर्छ। ऋण ल्याएर चाहिँ अनुत्पादनशीलमा लगाइयो भने हामी ऋणको चपेटोबाट त्यही पानी सङ्लिन्छ नि कुरेर, त्यही पोखरीको पानी हो, त्यही सङ्लिन दिएर सङ्लो पानीले धोइयो भने के हुन्छ? त्यही कुवाकै पानी हो, के हुन्छ? मुखको फोहोर पनि जान्छ, सफा पनि भइन्छ हो। अनि ठाउँ भनेको जहाँ आम्दानी हुन्छ त्यहाँ ठाउँमा लाएर ऋण तिर्यो भने के हुन्छ? हामी प्रगतिको बाटोतिर जान्छौँ हो। तर ऋण ल्याएर ऋण तिर्ने बानी गर्न थाल्यो भने के हुन्छ भन्दा ऐ फोहोरो सफा गर्न हिरोले मुख धोए जस्तै लुतो आउँछ हो। फोहोरो सफा गर्न ऋण तिर्नका लागि ऋण लिएपछि ब्याजको पनि ब्याज लाग्छ, ऐको चक्री ब्याज भने नि मैले, ब्याजको पनि ब्याज लाग्छ, ब्याजको पनि ब्याज लाग्छ। त्यसपछि हामी चाहिँ उठ्न कहिले पनि सकिँदैन। त्यो भएर उत्पादनशील ठाउँमा चाहिँ लाउने गरी ऋण लिनुहोस्, चाहे ब्याङ्कबाट लिनुहोस्, चाहे साथीभाइबाट लिनुहोस्, चाहे आफन्तीबाट लिनुहोस्, जहाँसुकैबाट लिनुहोस्, ऋण लिएको कुरा चाहिँ त्यसले फलाउँछ भन्ने ठाउँमा लाउने गरी लिनुहोस्, ताकि तपाईँ हाम्रो चाहिँ आर्थिकमा चाहिँ सकारात्मक सुधार होस्। ऐको लुतो आए जस्तै ऋणले तनाव पारेर बासस्थान छोडेर हिँड्न पर्ने नहोस् है। त्यस्तो ठाउँमा जानका लागि के हुन्छ भन्दा हामीले ऋण चाहिँ लिएर ऋण तिर्ने बानीको विकास गर्ने होइन, उत्पादनशील ठाउँमा लाएर आम्दानी गरेर ऋण तिर्ने बानीको विकास चाहिँ गर्नुपर्ने हुन्छ। मैले जे जे भने पनि सबै कुरा यो परिभाषामा जोडिएको तल जानु छ। अब ऋण शत्रु हो, सही कि गलत? सही हो। ऋण शत्रु हो यो भनाइ सही कि गलत? ऋण शत्रु होइन, ऋण दुरुपयोग गर्ने बानी चाहिँ शत्रु हो, हो कि होइन? ऋण कर्जा लिने मान्छे, व्यवसाय गर्ने मान्छेले कर्जा बिना व्यवसाय गरेर कहिले पनि सक्सेस भएको रेकर्ड अहिलेसम्म छैन हो। जसले सक्सेस हुनुभएको छ उहाँले कर्जाको सही सदुपयोग विवेक प्रयोग गरेर गर्नुभएको छ, उहाँहरू प्रगति गर्नुभएको छ हो। तर कर्जा सदुपयोग नगरेर दुरुपयोग गर्ने बानीले चाहिँ के भन्छ भन्दा टाट पल्टिने र मानसिक यातना भोग्नुपर्ने, साँझ साँझ खाने बेलामा घाँस मुखमा हाल्न मन नलाग्ने, सुत्ने बेलामा निद्रा नलाग्ने, परिवारसित मनमुटाव हुने सबै अवस्था आउने कारण के हो भन्दा कर्जाको दुरुपयोग गर्नु नै हो। कर्जाको दुरुपयोग गरेन भने ती कुराबाट चाहिँ हामी के हुन्छ, वञ्चित हुन्छ है। अनि यहाँ एउटा त्यही रहेछ तल परियो, धेरै ठाउँ भएपछि उसको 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 तनाव सहँदा सहँदा आफ्नो व्यवहारले सही तरिकाले काम गर्न पनि सकिन्न, काम गर्न नसकेपछि आम्दानी हुन्न, आम्दानी नभएपछि तिर्न सक्ने समस्या हुन्न हो। एक ठाउँ मात्रै छ मेरो त्यहाँ यसतिर हो भन्ने तपाईँको योजना भयो भने के हुन्छ भने तपाईँले त्यही योजनालाई तिर्नका लागि चाहिँ एउटा मन एकचित्त भएर चाहिँ काम गर्न पाउनुहुन्छ। त्यसपछि आम्दानी हुन्छ, आम्दानी पछि पैसा तिर्न सकिन्छ है। ल होइन, मनोरञ्जन गर्नलाई हो होइन, बर्थडे पार्टी मनाउन छ भने त कति राम्रो छ, धुमधाम चाहिँ बर्थडे पार्टी हुन्छ कि मलाई थाहा छ हो। दुश्मनी बढ्छ हुँदाखेरि सापट लियो, माग्नेलाई माग्न सक्दैन, दिने दिन सक्दैन, त्यसपछि के हुन्छ, बरु नबोलेर हिँड्ला, न बोलीचाली बन्द हुन्छ हो, न बोलीचाली खुलेर बोल्न सकिन्छ। त्यो भएर साथीभाइसित पनि गर्ने होइन, होइन। अनि सँग बनाएर लिन लाग्छ, तिर्दा तिर्दा सकिएन, भैँसी फुकाएर साहुमार्जनले मासिक रूपमा गणना गर्छ, उसले वार्षिक 12% 15% दरले हामीले हिसाब गऱ्यो भने उसले चाहिँ 100 कडा यतिका दरले भनेर गरे हुन्छ, हो कि होइन? हो, त्यसरी हिसाब गरे हुन्छ। अनि अर्को कुरा के भइदियो, जब त्यसरी वार्षिक रूपमा ब्याज गरेर गणना गरेर गर्न थालियो भने के भइदियो भन्दा सम्पत्ति वृद्धि भएको छ तलतिर है। ल हाम्रा आवश्यकताहरू पुरा बैङ्कले हाम्रा के के गर्न कर्जा दिन्छ त भनेको छ है। गर्नका लागि भयो, पसल व्यवसाय गर्नका लागि, सानोतिनो कारोबार गर्नका लागि, गाडी खरिद गर्नका लागि, खेतीपाती गर्नका लागि, व्यवसाय खेतीपाती गर्नका लागि चाहिँ दिने भयो। ल समृद्धको रुख के भनेको लागि समृद्धको रुख भनेको ब्याङ्किङ कारोबार गरिसकेपछि हामी समृद्धको रुख जस्तै छर्लङ्ग हुन्छौँ भनेको हो। त्यो भइसकेपछि के हुन्छ, बचत जम्मा गर्ने बानी विकास गर्ने भयो हो। भन्ने चाहिँ केही यो केही पैसा चाहिँ ब्याङ्कसित आन्तरिक सम्झौता गरेर पैसा खातामा नभए पनि लिन चाहिँ सकिन्छ है। अनि त्यसपछि पैसा धेरै जानुहोस् त, त्यसलाई पनि चढाइदिनु ल। जोखिम ऐ भनिहालेँ मैले जोखिम भोलि भवितव्य मैले छोटो गराउँछु, छोटोमा सारांशमा भन्छ, बुँदागत रूपमा जान्न, मैले एउटा बुँदा हेर्छु त्यसको ऊ मात्रै गरिदिन्छु है त। गर्दाखेरि अहिले हामी पछाडि धकेलिएका हौँ। डर गरियो भने त कोही गएर केही सिके पनि काम लाग्दैन हो, तर लागू गरियो भने चाहिँ के बनिन्छ? जोखिम बनिन्छ हो। त्यो जोखिम, सम्भावित जोखिमहरू के के हुन सक्छ? मात्र तिनवटा उपाय छन्। एउटा के गर्ने? पूर्व अनुमान गरेर योजना बनाएर लाग्ने। अनि के भनेको थिएँ? पूर्व अनुमान गरेर पूर्व तयारी गर्ने, पहिलेदेखि यस्तो भयो भने यो गर्छु। जस्तो कुखुरा के अरे तरकारी खेती गर्दा किराले काट्न आयो भने जेटिए बोलाएर औषधि उपचारका लागि, अनि त्यसपछि जीवनको पनि बिमा हुन्छ, मान्छेको जीवितको पनि बिमा हुन्छ है त। अनि अर्को कुरा नोटको कुरा, सफा नोट, सफा नोट सभ्यताको प्रतीक। सफा नोट राख्दा हामीलाई फाइदा के हुन्छ? हजुर केही हुन्न हो। हो, सामान्यतया बुझ्दाखेरि सफा नोट राख्दा, नोटको सुरक्षा गर्दा हामीलाई फाइदा हुँदैन भन्ने खालको हाम्रो बुझाइ हुन सक्छ, छ पनि, किन नबुझ्दाखेरि हो। हाम्रो ऐ पैसा छाप्ने काम कसले गर्छ बहिनी? नेपाल राष्ट्र ब्याङ्कले। हामीले सुरुमा सिकेको थियौँ, नेपाल राष्ट्र ब्याङ्कले पैसा छाप्दाखेरि चाहिँ लाग्ने पैसा खर्च कसको हो? ए 25 करोड पनि नक्कली होला जस्तो छ, नक्कली। हामीसित आउने नोटहरू पनि नक्कली हुन सक्छन् है। यदि नक्कली जसले लिएर हिँड्छ त्यही मान्छे त कानुनी कारवाहीको भागीदार हुने हो नि, हो, चाहे जानेर होस् चाहे नजानेर होस्, हो। किन तपाईँले लिएर हिँडेपछि तपाईँले लिएको पैसा हो, हो कि होइन? तपाईँले यसैबाट लिएको भनेर थाहा पाउनुभयो त उसलाई लगेर फिर्ता गर्नु होला र उसलाई कानुनी कारवाहीको दायरामा ल्याउनु होला। शिक्षा दिन्छु भन्दा धेरै तरिकाहरू छन् नोट नक्कली र सक्कली चिन्ने, तर हामी गाउँघरमा बस्ने मान्छे सामान्य तरिकाले सोच्दाखेरि एउटा पैसा गन्दा छ खर्चो तरिकाको हुन्छ, गन्दा छ थाहा पाउनु छ खर्चो हुन्छ, हो। अर्को कुरा के हुन्छ भन्दा तपाईँलाई शङ्का लाग्यो भने यति पानी लगाएर यस्तो गराउनुहोस्, त्यसको लोप्रा आयो भने त्यो नक्कली नोट हो, त्यसको अहिले भर्खरै पैसा निकालेर यसरी यस्तो गराउनुहोस्, तपाईँको त्यो पैसा भिजेर त्यसमा हातमा मैला रहेछ भने मैला पनि सर्दैन हो। त्यो भनेको सक्कली नोट हो। त्यही भएर नक्कली नोट चाहिँ पानी भिजाएर यस्तो गराएपछि थाहा हुन्छ, पानी सर्दै गरेर फुल्लिन्छ फेरि नक्कली नोट। सक्कली नोट चाहिँ फुल्लिन, धोएपछि पनि सुकाएर राखिसकेपछि पनि प्रयोग गर्न सकेको अवस्था छ। त्यो भएर त्यसरी चिन्नु होला। हामीले सजिलै चिन्न सक्ने भाषा ऊ भनेको त्यो हो। अरू तरिका पनि धेरै छ, तर हामीले सजिलै सबैलाई प्रयोग हुने भनेको त्यो भयो है। ल मैले अरू धेरै कुरा गरेँ नोटको बारेमा, त लानुहोस्। अब एउटा कर्जा सूचना केन्द्र, कर्जा सूचना केन्द्र भनेको के हो? एकदमै बुझ्न पर्ने कुरा है यो, मैले धेरै लामो गराइन। कर्जा सूचना केन्द्र भनेको सबै ब्याङ्कहरूमा है, सबै ब्याङ्कहरूमा कारोबार गर्ने जतिको सबैको कर्जाको कारोबार सही यथार्थ छ या छैन भनेर रेकर्ड राख्ने होइन। तपाईँहरूको सम्पूर्ण कारोबार, तपाईँ हाम्रो जसको पनि कारोबार के कस्तो छ भनेर रेकर्ड राख्ने र ब्याङ्क वित्तीय संस्थाहरूलाई सूचना प्रदान गर्ने, यथार्थ गर्छ ब्याङ्कहरूले सिफारिस गरेर पठाउने यही कालो कर्जा सूचना केन्द्रमा हो। कर्जा सूचना केन्द्रले चाहिँ कालो सूचीमा राखिदिन्छ। कालो सूचीमा राखिसकेपछि के हुन्छ भन्दा ब्याङ्किङ कारोबारबाट वञ्चित हुने हो, चाहे पैसा जम्मा गर्ने होस्, चाहे निकाल्ने होस्, चाहे खाता खोलेर अर्को ठाउँमा राख्ने केसमा होस् है, सबै ठाउँबाट वञ्चित हुने केसमा चाहिँ पुग्छ। त्यस कारणले चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दा कर्जा सूचना केन्द्रमा गलत तरिकाले रेकर्ड जाने गरी चाहिँ कारोबार गर्न हुँदैन। ब्याङ्किङ कारोबार भनेको एक ठाउँबाट गरे पनि सबै ब्याङ्कहरूले चाहिँ आवश्यक परेको खण्डमा तपाईँले कतै लोनको फर्म भर्दा, कतै कर्जा बचतको फर्म भर्दाखेरि अनिवार्य रूपमा ब्याङ्कले नहेरिकन कारोबार गर्न पाउँदैन। त्यो हेर्नका लागि चाहिँ कर्जा सूचना केन्द्रले के गरेको हुन्छ, रेकर्डहरू राखेको हुन्छ। यतिसम्म रेकर्ड राख्छ कि कुन महिनामा कति किस्ता तिरेको छैन अथवा कुन महिनादेखि तिरेको छैन, कति दिन कर्जाको बाका नागेको छ, कसरी कसरी तिरेको छ, कतिपटक कर्जा चलायो, अथवा कुन कुन ब्याङ्कमा बसेको छ, कुन ब्याङ्कबाट कति ऋण ल्याएको थियो, कति कति किस्ता बाँकी छ, कति ऋण छ भन्ने कुरा सबै कुरा रेकर्ड राखेर चाहिँ यो ब्याङ्कहरूलाई सूचना पुर्याउने काम चाहिँ यतिचोटि चाहिँ ब्याङ्कमा कालो सूचीमा परेको हो, यो ब्याङ्कले कालो सूचीमा राखेको हो भनेर देखिसकेपछि त्यो मान्छेलाई पैसाको कारोबार गर्न ब्याङ्कहरूले सकेसम्म 90% मान्छेहरूले मान्दैन। एकचोटि चोरेको मान्छेलाई सधैँभरि चोर हो कि भन्ने हुने स्वाभाविक हो कि होइन? हो नि। रेमिटान्स विप्रेषण, विप्रेषण भनेको रेमिटान्स हो। रेमिटान्स भनेको सुन्नुहोस् है, बिमा भनेको कसैको ज्यान वा सम्पत्तिको नोक्सानी हुँदा दिने आर्थिक सुरक्षा तथा जिम्मेवारीलाई के हो? बिमा हो है। नोक्सानी हुँदा वा आर्थिक सुरक्षाका लागि दिने के हो? जिम्मेवारी।
जस्तो निर्जीवन बिमामा चाहिँ अग्नि बिमा हुनसक्छ, हवाई बिमा हुनसक्छ, मोटर बिमा हुनसक्छ, घर बिमा हुनसक्छ, ठेकदारी बिमा हुनसक्छ, होइन, कर्जाको बिमा हुनसक्छ। सबै हुनुभयो भने जीवन बिमा भनेको मान्छेको ज्यानको बिमा हो है। ल, विद्युतीय भुक्तानी भनेको के हो? भइसकेको छ, अब नआत्तिनुहोस् है, अब धेरै लाग्छ 10 मिनट, त्योभन्दा धेरै लाग्दैन। हेर्नुहोस् है, विद्युतीय ब्याङ्किङको बारेमा हामीले जान्न पनि जरुरी छ। अहिले हामीले गरिरहेका विद्युतीय ब्याङ्किङहरू कतिपय ठाउँमा अहिले वाट्सएपबाटै म हिजो मात्रै, अस्ति मात्रै 4 गते नवलपुरमा एउटा घटना सुनेर आएको छु। के भइदियो भन्दा वाट्सएपमा चाहिँ म्यासेज आएछ, वाट्सएपमा बार बार म्यासेज आइराख्यो। त्यसपछि यति पैसा पठाउनुहोस्, तपाईँलाई चाहिँ यति पैसा पठाउनुहोस्, 1000 पठाउनुहोस्, तपाईँलाई 2000 आउँछ, 2000 पठाउनुहोस् 4000 आउँछ भन्दै वाट्सएपमा म्यासेज आइराख्यो। आयो, 1000 रुपियाँ पठाउनु भयो 2000 आयो, 2000 पठाउनु भयो 4000 आयो। त्यसै गरी गरी उहाँ चाहिँ 74,000मा पुग्नुभयो हो। 74,000मा पुग्नुभयो। 74,000 पुगिसकेपछि के भइदियो, त्यो मान्छेले म्यासेज गर्न छोड्यो, ब्लक गरिदियो। हेर्नुहोस् है, ब्लक गरिदियो। त्यसपछि चाहिँ के भइदियो, यहाँ लुट भयो कि होइन, जानी जानी फकाइ फकाइ सोचेर भएको भएन। तपाईँलाई गैरकानुनी रूपमा वाट्सएपमा म्यासेज आउन सक्छ हो, आउन सक्छ। नचिनेको अन्जान व्यक्तिले चाहिँ यस्तो गरौँ उस्तो गरौँ, यहाँ हुन्छ यहाँ हुन्छ भनेर देखाएको लोभ लालचप्रति तपाईँ अनाधिकृत रूपमा चाहिँ के नगर्नुहोस्, विश्वास चाहिँ नगर्नुहोस्। के हुन्छ त्यसले गर्दा आफ्नो आर्थिक
इन्टरनेट भुक्तानी लगायतका माध्यमबाट चाहिँ हामीले ई ब्याङ्किङ भनेको डिजिटल ब्याङ्किङको पेमेन्ट भुक्तानी अथवा लिने गर्न सकिन्छ। वित्तीय साक्षरता कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका सरहरू, विभिन्न व्यवसायलाई विद्यार्थीको नयाँ जोस, नयाँ पालुवा सहितको मान्छेको जोस सहितको चाहिँ मलाई सुझाव भयो भने सर यस्तो भयो भने अझै राम्रो हुन्छ भन्ने भयो भने त म करेक्सन पनि हुन पर्यो, परेको परेन? पर्यो। अनि हाम्रो अरू अभिभावकज्यूहरूबाट, अतिथिज्यूबाट जसले भए पनि एकजना चाहिँ राखिदिनु पर्यो। ल,
धन्यवाद सन्तोष राय माझी सरलाई। करिब 3 घन्टा भन्नुभएको थियो उहाँ सरले, ठ्याक्कै 3 घन्टामा आफ्नो क्लास सक्नुभयो। मैले यहाँ सम्बोधन गर्न लागिनँ। यो जुन वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत जुन हाम्रो आरम्भ चौतारी लघु वित्त वित्तीय संस्था बैरीवास 3 पर्वतले आयोजना गरेको कार्यक्रममा मैले पनि आफ्ना विद्यार्थीसहित विद्यालयको तर्फबाट सहभागी हुने अवसर प्राप्त गरेँ। यसका लागि म संस्थाप्रति धेरै आभारी छु। र सरले अत्यन्त सरल भाषामा तपाईँ हाम्रा जीवनमा घटेका घटनाहरूलाई र ती घटनाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा ती घटनाहरूलाई व्यवस्थित गर्नका लागि प्रत्येक पाइला पाइलामा हाम्रो लागि आर्थिक समस्या पर्छ र त्यो आर्थिक समस्याको जोहो कहाँ र कसरी गर्ने भन्ने सन्दर्भमा बडो छोटो समयमा बडो सान्दर्भिक तरिकाले दिनुभएको छ। र यस अन्तर्गत मैले बुझेका कुराहरू प्राप्त हुने हो त हाम्रो आम्दानीमा उपभोग घटाएर आउने रकम नै बचत। अनि त्यस अन्तर्गत यहाँ सरले धेरै कुराहरू राख्नुभयो। हाम्रा जीवनका आवश्यकताहरू धेरै छन्, असीमित छन् ती आवश्यकता, र आवश्यकता परिपूर्ति गर्ने साधन र स्रोत हाम्रो सीमित छन् र ती सीमित स्रोत साधनको अधिकतम उपयोग कसरी गर्ने भन्ने सन्दर्भका कुराहरू पनि यहाँनिर आए। र ती सीमित स्रोत साधनबाट अधिकतम आवश्यकता परिपूर्ति गर्ने सन्दर्भमा हाम्रा आवश्यकताहरू कोही विलासी आवश्यकता छन्, कोही अनिवार्य आवश्यकता छन्, कोही नकारात्मक प्रकारका आवश्यकताहरू छन्, कोही फजुल खर्चका आवश्यकताहरू छन्। ती सबै चिजहरूलाई चित्रात्मक तरिकाबाट यहाँ चाहिँ प्रस्तुत गर्नुभयो। र हाम्रो जीवनमा र हामीले जुन मैले अघि पनि भने विद्यार्थीहरूलाई सैद्धान्तिक विषयवस्तुहरू मैले अध्ययन गराउँदै गरिरहेको सन्दर्भमा यी विषयवस्तुहरू व्यावहारिक रूपमा पनि अत्यन्त प्रयोग गर्न सकिने, हाम्रा जीवनका क्षण क्षणमा पल पलमा काम लाग्ने गतिविधिहरू यहाँ उल्लेख गर्नुभयो। र यी सन्दर्भका कार्यक्रमहरू अगाडि आउँदै गर्दा जुन वित्तीय क्षेत्रका अथवा यहाँ सरले ब्याङ्कका कुराहरू पनि धेरै गर्नुभयो र आर्थिक उन्नयनका वा आर्थिक प्रगतिका सूचकको अन्तर्गत एउटा मौद्रीकरण भन्ने विषयवस्तु पनि हुन्छ। यो मौद्रीकरण गर्नका लागि अथवा तपाईँ हाम्रा पसिना मेहनतलाई नगदमा परिणत गर्नका लागि ब्याङ्कहरूले धेरै ठुलो भूमिका खेलिराखेका हुन्छ। यसै अन्तर्गत जुन हाम्रो लघु वित्त वित्तीय संस्था तपाईँ हाम्रो समाजमा प्रवेश गरेका छ, यसले पनि पक्कै पनि हामीलाई टेवा पुर्याइरहेको अवस्थाहरू छ र समय छोटो छ। मैले देखिराखेको छु हाम्रा सबै साथीहरू सबैलाई हतार भइरहेको छ अथवा एउटै क्लासमा लामो समयसम्म 3 घन्टा बस्नु भनेको पनि धेरै लामो चिज हो। यो बिचमा हामीलाई चाहिँ गाह्रो भइरहेको अवस्था पनि हुन्छ र सरलाई मैले अझै अझै राम्रो के हुन्थ्यो भन्ने सुझाव दिन चाहन्छु भने यो कार्यक्रममा प्रस्तुत गरिएका विषयवस्तुहरू अत्यन्त सान्दर्भिक, अत्यन्त यो वित्तीय साक्षरतासँग सम्बन्धित हाम्रा जीवन घटना परिघटनासँग जोडिएका विषयवस्तुहरू छन्। तर यी विषयवस्तुहरूलाई यति छोटो समयभित्र प्रस्तुत गर्ने जमर्को जुन सरले गर्नुभयो, जुन उत्साह गर्नुभयो, यसलाई चाहिँ अलिकति समय सन्दर्भको आधारबाट यसलाई अलिकति समय बढाएर गर्न पाएको भए अति राम्रो हुने थियो, अथवा यी विषयवस्तुहरूलाई घटाएर जुन छोटो समयभित्र दिन सकिने विषयवस्तु कति हुन्, हाम्रा विषयवस्तु कति हुन्, हाम्रा जुन बचतकर्ताहरू छन् अथवा लक्षित समूह कुन हो, कुन रेन्जका अथवा कुन स्तरका हाम्रा लक्षित समूहहरू छन् र ती लक्षित समूहहरूलाई कुन स्तरका विषयवस्तु दिँदा उपयुक्त हुन्छ भन्ने खालको जुन क्याटेगोरी गराउनु भएको भए अत्यन्त सुनमा सुगन्ध हुने कुरा रहन्थ्यो। तर पनि सरले जुन जति दिनुभएको छ यो छोटो समयभित्र एउटा चाहिँ दुस्साहसपूर्वक नै किसिमबाट भन्नुपर्छ, किनकि हामीले पनि क्लासमा विद्यार्थीलाई पढाउँदै गर्दा 40-45 मिनटभन्दा अगाडि विद्यार्थीहरूलाई कन्ट्रोल गरेर राख्न गाह्रो हुन्छ, तर उहाँको प्रस्तुतिले हामीलाई 3 घन्टासम्म यहाँ कन्ट्रोल बनाएर राख्न चाहिँ सक्यो, त्यो पनि उहाँको खुबीको कुराहरू मान्नुपर्छ। तर अझै विषयवस्तुहरूलाई अझै गम्भीरतापूर्वक लिनका लागि एउटा ट्रेनिङ, म शिक्षक हुनुभन्दा पूर्व पनि म एउटा ट्रेनरको रूपमै मैले काम गर्थेँ। त्यति बेला यी विषयवस्तुहरूलाई सान्दर्भिक बनाउनका लागि छोटो समयभित्र विभिन्न सेसनहरू, एबिसी सेसन बनाउने कुराहरू रहन्छन्, मस्तिष्क छलफलका कुराहरू रहन्छन्, ग्रुप डिबेटका कुराहरू रहन्छन्, धेरै चिजहरू रहन्छन्। यी समय सन्दर्भका कारणबाट सरले प्रस्तुत गर्न सक्नु भएन, ती पक्कै पनि थिए हामीसँग। यति हुँदाहुँदै पनि जुन यो संस्थाले तपाईँ हामी बिच एउटा साक्षरता, एउटा चाहिँ तपाईँ हामी बिचमा वित्तीय साक्षरतासँग सम्बन्धित विषयवस्तुमा यस अन्तर्गत हामीले आफ्नो जीवन जिउनका लागि हामीसँग भएको न्यूनतम स्रोत साधन, हाम्रो आवश्यकता त अधिकतम छ नि, हामीले पुरा गर्न सक्दैनौँ, त्यो न्यूनतम स्रोत साधनको अधिकतम सदुपयोग गर्ने सन्दर्भमा हामीले कसरी सुरु गर्छौँ त, कहाँबाट सुरु गर्छौँ त, र त्यो बचतलाई कसरी परिचालन गर्छौँ त भन्ने सन्दर्भमा अत्यन्त गम्भीरतापूर्वक अत्यन्त मिठो तरिकाले हामीलाई यहाँ प्रस्तुत गर्नुभयो। यसका लागि म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट या सम्पूर्ण सहभागीको तर्फबाट सरलाई आभार व्यक्त गर्दै र यस्ता कार्यक्रमहरूलाई अझै थप विषयवस्तु अझै उहाँहरूको जुन लक्षित समूह छ त्यहाँ पुर्याउनका लागि अझै दूरदराजमा चाहिँ ग्रामीण भेगमा अझै पनि हाम्रा साथीहरू अथवा हाम्रा चाहिँ मान्छेहरू फजुल खर्चमा झुमिराखेका अवस्था, तपाईँ हामी सडकमा हेर्दै गयो भने रक्सी खाएर हिँडिराखेका मान्छेहरू हामी कति भेट्छौँ, त्यस्ता व्यक्तिहरूसम्म पुर्याउनका लागि मैले सरलाई अथवा सर गण्डकी प्रदेशकै प्रमुखको रूपमा रहनुहुन्छ, उहाँलाई चाहिँ मैले चाहिँ सल्लाह दिँदै मेरो यही अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद सरलाई, एकदम समीक्षासहित मेरो मनमै भएका कुराहरू जुन मैले सरले ट्रेनरकै रूपमा काम गर्नुभएको रहेछ, जो कोहीलाई थाहा हुँदैन पनि त्यो कुरा, मेरो ठ्याक्कै लुज पोइन्ट पत्ता लगाइदिनु भयो सरले, मलाई एकदम खुसी लाग्यो। राम्रो कुरा त मैले राम्रो कुरा त भइहाल्यो, नराम्रो कुरा चाहिँ के भने यो ग्रुप बनाएर गर्ने चाहिँ गर्नुपर्ने हुन्छ। त्यो मैले training taught of financial literacy भन्ने ट्रेनिङ लिएको थिएँ मैले काठमाडौँ हुँदाखेरि। त्यति बेला चाहिँ मैले 7 मिनटको टाइममा चाहिँ दिनुपर्ने थियो एउटा बुदामा लगेर। त्यतिखेर दिँदाखेरि सबै टाइम फ्रेम म्यानेज गरेर अनि त्यसपछि ती सबै कुरा सरले भने जस्तै ग्रुप बेसमा गराएर ग्रुप गेम खेलाएर अनि त्यसपछि प्ले कार्ड बाँडेर सबै काम गर्न पर्ने थियो, गर्नु पर्थ्यो। तर मेरो मनमा पनि थियो सोच के भइदियो भन्दा हाम्रो कार्यक्रम ढिला सुरु भयो, समय व्यवस्थापन गर्दा चाहिँ सकिएन। आगामी दिनमा सरले दिएको सुझाव चाहिँ मैले यहाँ मात्रै नभएर पनि अनेक ठाउँमा पनि उ गर्नेछु। सुझावको लागि सरलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा सरले भने जस्तै 3 घन्टाको क्लासलाई चाहिँ 3 घन्टाको क्लासलाई यसरी व्यवस्थापन गर्दाखेरि पक्कै पनि कसैको मनसपटलमा चाहिँ मानसिक रूपमा उ भयो। किन भन्दा सरले भने जस्तै क्याटेगोरी वाइज लक्षित वर्गलाई छुट्टा छुट्टै।
कारोबार गरेर सफल व्यवसायिक हुनुभएकोमा तपाईँ श्री ध्रुव थापा मगरज्यूलाई हार्दिक बधाईका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा सबै अनुशासित र लगनशील भई अब्बल कर्जाको कारोबार शुभकामना व्यक्त गर्दछौँ।
यस हातेमालो चोक आरम्भ चौतारी विकास केन्द्र, केन्द्र नम्बर 6 मै आबद्ध भई संस्थाको नीति नियमभित्र रही हालको अवधिसम्म नियमित कर्जाको कारोबार गरेर सफल व्यवसायी हुनुभएकोमा तपाईँ श्री हुमकुमारी छेत्रीज्यूलाई हार्दिक बधाईका साथ यो सम्मान प्रदान आगामी दिनहरूमा समेत अनुशासित र लगनशील भई अब्बल कर्जाको कारोबार सम्पादन।